ल ल ल ल
म फाल्दिनँ।
जन्मेदेखिको पावर लगाउनु।
ओहो जेठा।
जेठाको थली राख त त्यहाँनिर आउँछ कि हान्नु।
आज फुलपाती घर। यहाँबाट म तल सिधै खोला झरेर डाँडा गएँ। कस्तो दामी रहेछ नि।
जमुना फाल्ने उमेर दामी भयो उभिएर फाले।
सक्छु।
यताबाट त्यहाँबाट यस्तो यस्तो झरौँ। हेलो हजुर नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ? म पनि एकदम निकै आरामै छु। अनि यतिखेर चाहिँ हामी हाम्रो स्यालपानीको बारी जाँदैछौँ। हाम्रो घर चाहिँ बारी त्यहाँ होइन। यो सुदीप अङ्कल काइँलो बाजेको छोरो, अनि यो पाल्लेवाला मेरो घर, यतापट्टिको साइलो अङ्कलको, कान्छो अङ्कलको, तलको माइलो अङ्कलको, यो बिचको दुइटा बाजेको घर। साइलो अङ्कलको थोरै देखिया तर मोबाइलमा ठम्ब्याउन सकिने छैन अवस्था। अनि यो पाटीभिर है, हिजोको दिनमा धेरै काम भयो त है हाम्रो गाउँमा। हेर्दै यो पुरै जोतेर भ्यायो त है,
माथि कति जोत्नु लाग्यो भ्याइयो।
तिनवटा पाटा ए भट्टाभट जोते त हिजो त। अनि चाहिँ नि दसैँको एकदम फिल ल्याउने काम चाहिँ हेर्नुहोस्, यो दसैँको मेला लाग्ने यहाँनिर कोटघर, यहाँनिर चाहिँ पसल थाप्न सुरु भइसकेको छ। अब आशा छ दसैँ राम्रो परोस्, सबै मान्छे आउन्, त्यही त हो। अनि यो पारीको टापु चाहिँ मैले के पढाएँ भन्ने यार, यो साला कचरा स्कुल यार, नौमा पढ्दा पढ्दै सानोतिनो काण्ड भएर निस्केको स्कुल, मेरै स्कुल भन्ने स्किममा ठाँस्ने स्कुललाई।
यसको
अनि बाँकी रहेको कुरो यो चाहिँ हाम्रो प्रावि कोट भन्ने श्री, यसको स्कुल नाम के अरे, श्री जनद्वार होइन, श्री जनद्वार प्राथमिक विद्यालय। अनि यो चाहिँ गाडी मोटर आउने बाटो, यो चाहिँ हाम्रो पाटीभिर तल त्यो चाहिँ देवीको मन्दिर छ त्यहाँनिर, यो चाहिँ देवीको मन्दिर हो। अनि यो चाहिँ खड्काको मन्दिर। र आज यिनी दुवैको पूजापाठ, आज फुलपाती, घर लिप्ने, सिकार काट्ने दिन। हामी जाँदैछौँ सिकार लिनलाई, हामी तिनजना भएर जाँदैछौँ। यो ठाउँ चाहिँ हामी घाँस काट्ने यस्तो ठाउँ गजब आयो त है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले आज एउटा कुरा के देखाउँछु भनेपछि यहाँनिर यम छ नि यो डाँडो, यो डाँडोदेखि तल श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भन्ने छ। म त्यहाँ चाहिँ त्यहाँबाट एसएलसी दिएको, नौको सेकेन्ड इक्जाम र 10को पुरै त्यतैबाट पढेको मैले। तल खोलादेखि यहाँ मेरो घर हो, यहाँनिर मेरो घर छ भनेपछि लगभग लगभग यहाँनिर मेरो घर भयो। यहाँबाट म तल सिधै खोला झरेर डाँडा गएर फेरि लगभग लगभग आधा डाँडा जति झरेर डेली अपडाउन गर्थेँ क्या म। भनेपछि म कति हिँड्थेँ होला क्या। अनि यी हाम्रा बाजेको र अङ्कलका छोराहरू यिनी केटाहरूले जे होस् मलाई साथ दिइरहन है। पोहोर पनि जे होस् घुमफिर गरेको थिएँ, काफल खुवाएको थिएँ, यसपालि पनि आछन्। अनि यो चाहिँ हाम्रो यो बाटो चाहिँ उकालो स्यालपानी जाने बाटो, अनि यो बाटो चाहिँ तल्लो स्यालपानी जाने बाटो, हाम्रो दुईतिर बारी छ। अनि म आज चाहिँ तल्लो बाटो जाँदैछु, हेरौँ तर बारी के कस्तो छ भनेर हेर्न मन लागेर पनि म खास हिँड्नुपर्ने तलको बाटो, तर माथिको बाटो जाँदैछु।
अरू गाउँ
सहर भने अलिकति प्रदूषण त भएको छ, तर भए यो गाउँमा त त्यति बिग्रिए जस्तो लाग्दैन, सहर त बरु।
गाउँभन्दा सफै छ जस्तो मलाई।
हेर्नु त यो बनमाराले आमा बाटै देखिन्न। ओहो हो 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 हो, यो हेर बाटो पनि कता हो, पहिला त्यहाँबाट थियो, अहिले यहाँबाट। यो के यही बाटो।
एउटा त
ओहो, आज म कति वर्षपछि हिँडेँ यार यो बाटो।
हो यो चाहिँ याद भयो फेरि। यो त अलि यस्तो खोलो खोलो जस्तो थिएन र बिचबाट होइन। यहाँ भन्ने भने आमा आमा च्याउ उम्रेको, माथि उम्रेको च्याउ यहीँबाट देखिन्थ्यो क्या। हेर त अहिले, हे भगवान्। अनि यो तिनु चाहिँ खुब खाइया, आमा आमा यत्तिको दिन त कहाँ खाइयो होला र। गम्छे म कान्छो अङ्कल ऊ पहिला मल लिएर आउने, मल लिएर आएपछि त तिनो खान पाइयो। मल लिएर आउने हो, हामी आउने त रुख चढेर सफा हुन्थ्यो। यो रुखमा जाति त अनि यो हात्ती भने एउटा यो रुख फेरि यो पनि अहिले भस्सको ठुलो भएछ। यो फेरि साना छ नि तर मिठो छ फेरि।
त्यो त आएन पहिला आयो नि त हामीले
यो हेर न यस्तो रामतिनु भन्ने त तलको रामतिनु भन्ने चाहिँ कहाँ छ त्यो रामतिनु? हो यहीँनिरको यही हो, यही रामतिनु भन्ने चाहिँ तलको। त्यो पनि खासै राम्रो होइन त्यो तिनु पनि। त्यो पनि अब अहिले पछि आयो त झन्। रामतिनु भन्ने चाहिँ बड्डो।
यतिमा हारी कोटाइदिउँ होला।
ल भगवान्, के देखियो यहाँ यस्तो? यो यता त अलि देखिँदो पनि रहेछ, यता त सफेद पनि देखि।
आज नि
यहाँबाट माथिबाट हाम्रो घर जाने, तलको बाटो फेरि कोटछेरा पुग्ने। पहिला तलको बाटो हिँड्ने भन्दाखेरि कम खुसी हुन्थ्यौँ हामी। यो त भसको ठुलो बाटो हो नि त। हामी त गुरु त पर कोटछेरा घुमाउनु खोज्। सबभन्दा ठुलो, विश्वको सबैभन्दा ठुलो बुर्ज खलिफा।
बिच खेलबा
यो कुन कुन मन्दिर हो रे यो जलजला हो? ए यो मन्दिर छ।
कति
आज फुर्सद छैन जानलाई। यहाँनिर पनि यस्तो खालको उयोहरू राख्दा रहेछन्। टाढैबाट प्रणाम गरेको छु मैले। जानलाई अलिकति समय छैन चाहिँ मैले भन्न सकिनँ, अलिकति त्यस्तै भयो। अब आइसक्यो हाम्रो बारी आउन आउन थालेको छ उपारि त्यो क्वाली गाउँ। मैले यो किन भनिरहेको भन्दाखेरि आफूजन सबैले थाहा छ यो ठाउँको बारेमा। यदि कोही अपरिचितले हेर्नुभयो भने चाहिँ उहाँलाई चाहिँ यो यसो बोल्दै गरे रहेछ भन्ने होला भन्ने हिसाबले भन्ने मात्रै हो। ए यहीँ हो तिमीले झाडा गरेको अस्ति न?
पानी खोजी गरे पनि हाम्रो पनि
यो कसले फाँरो छ यस्तो झाप्नु?
यो पानी खोज्दा थाहा छैन
के को लागि यहाँ अगाडि के छ र? यो फेरि उपल्लो पनि हाम्रो बारी जान्छ, तल्लो पनि हाम्रो बारी जान्छ। अब हामी तल्लो बारी जान्छौँ।
गएर पढ्यो नि त्यहाँ फर्स्ट सेकेन्ड के हुनुभएको
एकछिनमै पक्कै म हाम्रो बारी देखाउँछु पहिला। ल आइपुग्यो। यस्तो छ यार, छोरा मान्छे सबै विदेश, एक महिनाको छुट्टी आउने, यत्रो गर्न कहाँ पाउने र? अनि बारी नालीको अवस्था हेर यस्तो छ।
हामी बात तल
यताबाट त्यहाँबाट यस्तो यस्तो झरौँला भने आएर
त्यहाँसम्म होला।
हामीले पहिला यो पातमा पुरा ऐँसेलु टिप्ने पात, यो चाहिँ उसको के अरे के भन्छ, यही हो हाम्रो बारी। यहाँ माथिदेखि सर्लकै तलसम्म यो हाम्रो काइलो अङ्कलको मकै होला र काँक्रो यहाँ छैन नि। ल यहाँनिर चाहिँ एउटा नयाँ कुरा चाहिँ टिमुर लगाउनु भएको रहेछ है। पहिला चाहिँ टिमुर थिएन, अहिले चाहिँ टिमुर रहेछ। ओहो, यिनी बाटो त पहिला यस्तो ठुलो लाग्थ्यो नि, अहिले त हेर त यार, यत्रिका पो लाग्छ त यार। यी भट्ट उहाँलाई लाग्नुपर्छ क्या यार। यही हाम्रो बारी। ल आहा, अनि यत्रोको बोट बिरुवाको बिचमा मकैका सुकेका डालाहरू देखिन्छन् यहाँबाट। हामी जाने चाहिँ तल। हाम्रो यो साइलो अङ्कलको बारी, साइलो अङ्कलको बारी चाहिँ मैले एउटा काँक्रा भेटाएँ। काँक्रा थाहा छैन त्यस्तो ऐरेलु भन्ने यसमा हुन्छ कि तितो छ क्या यार, कस्तो गना।
ती त हानी काम छैन।
हुन्छ
ट्याक्कै भएको के ट्याक्कै।
यहाँ त अहिले सधैँ होला
उता जाने रे, उता झरौँ क्या,
सक्ने यो
डाइरेक्ट यता झर्नु
यो त राम्रो काँक्रो जस्तो देख्छ नि।
ल र मात्र के कहाँ थियो
उयो रहेछ। ओ my God, ओहो यहाँ देखा त आइज त यहाँ त
आहा, यो काँक्रा खाने पो म खान्छु है,
वाउ है
के त काँक्रा
है कस्तो दामी रहेछ नि।
म खान्छु है।
बोट नतार, बोट मात्र, बोट मात्र रहेछ है। यो हेर्नु, यो बढिरहेको, यो फल्न सक्छ अझै। ल खाइहाल्छ मैले।
रोल्पाको काँक्रा।
रोल्पाको त्यो नि आफ्नै बारीको मात्र। क्या मिठो नानी छ ल भयो त धन्यवाद।
अरू
पाँच छ 12 कतिको
तरिका यसको रहेछ यार।
होला भन्दा माथि होला।
होला
ल ल ल ल गयो।
यसरी फाल्ने हो।
मैले फाल्छु ल, मैले फाल्छु ल।
फाल्ने
भनेपछि मेरो त्यही रहेछ क्या।
भयो आज एक दिन गेम सकियो।
एकचोटि पेल्छु त म।
यता।
बराबरी यहाँ कि यहाँ
1, 2, 3 को फेरि बना त।
यहाँ हो कि जेठा यार मेरो।
ल ल दाइ फाल्नु, जोस दिएर फाल्नु, जन्मेदेखिको पार लगाउनु।
फाल्छ। ओहो जेठाको थली राख त, त्यहाँनिर आउँछ कि हान्नु। पारी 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 हो त्यो त
ती जुत्ता
किन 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 त्यो
खै जेठा म फालिदिन्छु एकचोटि।
दौडे त फेरि उता चाल उता गएर आएको।
मेरो अहिले फेरि म खासै मैले पेल्न पाएको छैन
मैले टुकुरमा बनिराखेकै छैन पैन्टमा।
ओए भाइले उता लग्नु।
किरण दाइ नै होला फाल्छु दौडेर, अरू त मान्दैन दौडेर।
हो यसरी फाल्ने हो, यो रोकियो।
दिएको छु फाले मैले। त्यहाँ होइन, अलि माथि आउँछ यहाँ, त्यो गाछी अलि माथि आउँछ।
ल ल ल ल अलि कम छ
भनेपछि मेरो त्यही रहेछ क्या।
जमाना फाल्ने उमेर 40 भयो त। सक्छु।
हो
मेरो ढुङ्गो यो है।
ओ विवेक।
बजाउँछु भन्छ।
आउँछु एकछिन।